पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज तीन नेताहरूलाई व्यङ्ग्य हानेका छन् र तीन नेताहरूलाई चेतावनीपूर्वक धम्की दिएका छन्। र केपी शर्मा ओलीले भने रवि लामिछाने चुनाव पनि जित्दैनन् र प्रधानमन्त्री पनि बन्न सक्दैनन् र बालेन शाह पनि चुनाव पनि जित्न सक्दैनन् र प्रधानमन्त्री बन्न सक्दैनन् र कुलमान घिसिङ पनि चुनाव पनि जित्न सक्दैनन् र प्रधानमन्त्री पनि बन्न सक्दैनन् भनेर केपी शर्मा ओलीले आज व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्।
फलानाले जित्छ भने मात्रै जित्ने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्षमा त्यसले जित्नेवाला छैन। के अर्थ चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष त्यसले चुनाव जित्नेवाला छैन, त्यो भोट बजाउनु बेग्लै कुरा हो।
यी तीन व्यक्तिहरूको नाम लिँदै आज उनीहरू कुनै किसिमले पनि प्रधानमन्त्री नहुने, चुनाव पनि नजित्ने र 20 वर्षसम्म यिनीहरूले चुनाव पनि जित्न सक्दैनन् र 20 वर्षसम्म यिनीहरू प्रधानमन्त्री पनि बन्न नसक्ने भनेर केपी ओलीले व्यङ्ग्यात्मक शैलीले यी तीन मन्त्रीहरू र तीन नेताहरूलाई व्यङ्ग्य हानेका छन्। र घर भत्काउने जुन बालेन छ, काठमाडौँ महानगरपालिकामा घरहरू भत्काएको छ र सुकुम्बासीलाई खेदाएको छ र मकै पोल्ने गरिबी जनताहरूलाई लखेट्ने मान्छे कसरी चुनावमा जित्छ र कसरी प्रधानमन्त्री बन्छ? त्यस कारणले गर्दाखेरि यिनीहरू कहिले पनि प्रधानमन्त्री बन्नु सक्दैनन्। र रवि लामिछानेले हजारौँको सहकारीको पैसा ठगेको छ, खाएको छ र यसले कसरी चुनाव जित्छ र कसरी प्रधानमन्त्री बन्छ भनेर केपी शर्मा ओलीले आज दर र कडा टिप्पणी गरेका छन् र कडा व्यङ्ग्य हानेका छन्। यिनीहरू 20 वर्षसम्म प्रधानमन्त्री बन्नु नसक्ने भनेर केपी ओलीले घोषणा गरेका छन् र केपी ओलीले आज ठोकुवा गरेका छन्। र केपी ओलीले ठोकुवाका साथ भनेका छन् कि यी तीनजना व्यक्तिहरू कुनै हालतमा पनि प्रधानमन्त्री पद अथवा प्रधानमन्त्री बन्नु नसक्ने र चुनाव पनि जित्नु नसक्ने भन्दै आज ठोकुवा गरेका छन्। र यी व्यक्तिहरू जनतालाई दुःख दिने खालको र जनतालाई नराम्रो र जनतालाई असर पार्ने खालको व्यक्तिहरू हुन्। त्यसकारण यिनीहरूले कहिले पनि चुनाव र प्रधानमन्त्री पद लिनु सक्दैनन्, जित्नु सक्दैनन् र 20 वर्षपछि पनि यिनीहरू प्रधानमन्त्री बन्नु सक्दैनन् भनेर आज कडाइका साथ केपी शर्मा ओलीले तीनटा व्यक्तिको व्यङ्ग्य हान्दै ठोकुवासहित भनेका छन्।